पापालाई सिकाएको। लु है गाइजहरू, मेरो छोरा पनि हुर्केछ अब। सो साथीहरू, यो प्लान्ट चाहिँ मजाले बढिदिँदैछ है। यहाँबाट अर्को बेबी निक्लिनु आँटेको।
हेलो हेलो भन्दैन भन्दैन।
धुनु परेन भन्दिनँ म। तर यस्तो हेलो भन्नु सक्दिनँ म, जान्दिनँ, मलाई आउँदैन।
त्यता हेलो भन्दै त्यता हेर्न,
ए भन्दिनँ म। यिनै त मलाई कि
यो काका छोरी चाहिँ जहिले सुकै यत्तिकै हो है, मिल्दैन, कुकुर बिरालो जत्तिकै छ यो दुईटा।
ऊ यहाँ हेर्दैन हेर्दैन।
सुन है।
Good morning, good morning, good morning. नउठ्ने विचार हजुर बता उठ छिटो। मर्निङ, गुड मर्निङ। उठ ल, स्कुल जानुपर्छ, रेडी भइहाल्यो, उठ। हेलो साथीहरू, गुड मर्निङ अनि सेवानी सबैमा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ ब्लगमा। अन्त हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। अन्त भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला। अन्त मेरो नाम चाहिँ हो रबिना राई है। र आजको ब्लगमा के के हुन्छ हेर्दै गर्नुहोला। अन्त मेरो छोरा चाहिँ आज उठेकै छैन, हिजो ढिलो सुत्यो नि त। उसको त्यो देखिहाल्नु भयो नि हजुरहरूले अगाडिको भिडियोमा, उयो ड्रइङ गर्नु थियो, अन्त कलरहरू गर्नाले गर्दाखेरि चाहिँ ढिलो सुतेको कि, अन्त उठेकै छैन। 6 बज्नु आँटिसकिसक्यो हो। अब कति बेला उठेर ब्रस गरेर रेडी भएर स्कुल जाने साङ्गो हो। Wake up, wake up. त त्यही हो साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, सब्सक्राइब गर्दै जानुहोस् होला है। अन्त अहिले चाहिँ म कन्टिन्यू गर्छु। साथीहरू, हामी चाहिँ अब घरबाट निक्लेको हो। आज अलिक ढिलो भयो है छोरा, ऊ सुतिबस्यो नि त। अन्त उठाउनु पनि मलाई चाहिँ माया लाग्छ के, अब थाकिरहेको हुन्छ हो, बेलुका आएर खुट्टा दुख्यो भनिरहेको हुन्छ। यता हेरेर गुड मर्निङ भनिदिनुहोस् न, हेलो गाइज भनिदेऊ न, यता हेरेर गुड मर्निङ भन न।
Good morning.
होइन, हामी चाहिँ घरदेखि अलिक माथि आयौँ। यहाँ चाहिँ पुल छ सानोबडे हो। पुल तरेपछि चाहिँ उकालो सेरी सेरी गोजीमा हात नलगाइ हिँड है नानी, लड्छ है। यहाँनिर चाहिँ यस्तो पुल छ नि त सानो।
म हात लगाई बसेर हात लगाई बसेर
लड्छ नि, डुङ हुन्छ नि। यहाँबाट चाहिँ यस्तो सेरी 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 उकालो हिँड्नुपर्छ अब हो। आज ढिलो भयो, 7 बज्न आँट्यो यहाँनिर। सधैँ त 7 बजी त हामी माथि पुगिसक्थ्यौँ। अन्त छोरा कहिले कहिले पुग्नु? उसले फेरि हिजो लन्च ब्याग बिर्सेछ र अर्को पुरानो ब्यागमा हालिदिइरहेको छु हो, लास्ट इयरको ब्यागमा।
अलिक माथि नै छु त।
भन्दा टिफिनहरू चाहिँ थियो घरैमा होइन। सो गाइस, म चाहिँ नानीलाई गाडीमा हालिराखेर पनि घर फर्किँदैछु हो। अन्त आज अलिक ढिलो भयो नि त, अन्त नानीलाई जुत्ता सुत्ता लगाएर गाडीमा हालिराखेर मिठाई किनिदिनु गएको थिएँ कि, गाडी त निक्लिँदै रहेछ कि। अन्त एकछिन रोकिमागेर चाहिँ उसलाई उनीहरूलाई मिठाई दिइराखेँ। अन्त चाहिँ घर फर्किँदैछु। अब घरमा गएर हुन्छ फेरि काम। यस्तो ओह्रालो झर्नुपर्छ ऊ तल चाहिँ मेरो हस्बेन्ड पनि रहेछ है साथीहरू। निछालाई पुऱ्याउनु चाहिँ ऊ आएको थियो, अघि झरेछ, जिस्किँदैछ दुईजना काका छोरी। खुट्टा त औ यस्तो हेर,
थियो कि एकछिन बस कि बस माथिबाट आइन्जेल बस कि बस भनेर लिएर आयो।
अन्त पर्खिन के जान्थ्यो तपाईँको चाहिँ?
तँ चाहिँ जानु खोज्छस्, पर्खेर जानु सक्दैन।
अन्त म चाहिँ जानु परेन अब, म चाहिँ भाडा धुनु परेन भन्दिनँ म।
हेलो हेलो भन्दैन भन्दैन।
तर यस्तो हेलो भन्नु सक्दिनँ म, जान्दिनँ, मलाई आउँदैन।
त्यता हेलो भन्दै त्यता हेर्न,
ए भन्दिनँ म। यिनै त मलाई कि
यो काका छोरी चाहिँ जहिले सुकै यत्तिकै हो है, मिल्दैन, कुकुर बिरालो जत्तिकै छ यो दुईटा।
ऊ यहाँ हेर्दैन हेर्दैन।
सुन है, ढिलो भइसक्यो मलाई।
यहाँ हेर्नु, एकवटा हाँस त्यता यता फर्केर।
भाँडा धुनुपर्छ हौ घरमा गएर चाहिँ। हाँस्दिनँ हौ,
ए हाँस्दैन,
मलाई पुरा रिस उठ्यो अब चाहिँ।
एउटा हाँस त्यता।
हिर्काइदेऊ न काकालाई, पन्च मारिदेऊ न।
ओ एउटा उयो दुध बोकिन्छ।
यति साबुन छ नि गएको, बाई बाई, ढिलो हुन्छ मलाई भाँडा।
गएको यो दुईटा कहिले मिल्दैन है।
ओइ ओइ ओइ, सँगै जान, पर्खेर जान।
जाऊ जाऊ जाऊ, यो दुईटा चाहिँ कुकुर बिरालै हो, मिल्दैन कहिले पनि। Good morning.
Good morning.
लुएर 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 झगडा परिबस्छ। मजाले फुलेछ हौ रोज, त्यो फुल पनि फुलिरहेछ। यो चाहिँ एनी टाइम फुल्दो रहेछ है। अन्त नि साथीहरू, मैले चाहिँ यो कार्डिसिन चाहिँ बाहिर निकाल्दै थिएँ कि पानीले कुटेर यस्तो बनाइदिनु। यो छाना लगाएकै छुइनँ कि, छाना लाउनु पर्ने छ हौ गाइजहरू। कस्तो मजाले फुलेको थियो, सब कुटिदियो। यो हाइब्रिडमा पनि छ। यो अस्ति भर्खर सारेको यसकै यही बोटबाट हो, फुल्नु थाल्यो यो पनि। बर्खामा चाहिँ झारै बेसी आउँछ हौ। साथीहरू, म चाहिँ अघि नै आइपुगेको हो। अन्त अब चाहिँ म यहाँनिर घर सफा गर्नु आँटेको, आँगनहरू चाहिँ सानाक्सिनी पारिसकिसकेँ हो। अब यहाँ रुमहरू पुछपाछ गर्नु छ। त यहाँ पानी लिएर रेडी गरिरहेको छु। बाहिर कुखुरा जुत्दै रहेछ र चाहिँ तपाईँको। सो साथीहरू, यो प्लान्ट चाहिँ मजाले बढिदिँदैछ है। यहाँबाट अर्को बेबी निक्लिनु आँटेको छ हो। यो प्लान्ट कसले चिन्नुहुन्छ कमेन्ट गर्नुहोस् ल। यो घर गाउँतिर मजाले पाउँछ हो, गाउँघरतिर मजाले पाउँछ। मैले यसरी रोपेको छु नि त, मलाई चाहिँ भित्र एकदमै राख्नु मनपर्छ के प्लान्टहरू चाहिँ। त्यही भएर मैले यहाँनिर हार्ट ब्रोकन मनी प्लान्ट पनि राखेको छु हो, एकदमै मनपर्छ के। लाइटै गएछ। अनि यो वाला पनि राखेको छु। फर्स्ट मैले रोपेको यही हो। अन्त यता पनि छ यो मनी प्लान्ट, यो पनि मनी प्लान्टै हो, यो अर्कै खालको हो। यसरी राखेको छु। अन्त यो अर्को भेराइटीमा पनि छ, येल्लो ग्रिन, ग्रिनमा येल्लो मिक्स भएको पनि छ हो। अन्त यस्तोमा पनि छ। यो अलिक मैलो पत्ता भएछ, यहाँ टिप्नुपर्छ। I love के प्लान्टहरू चाहिँ, प्लान्ट लभर है गाइजहरू म चाहिँ। स्नेक प्लान्ट चाहिँ पुरा यसको बेबीहरू निक्लिँदैछ स्नेक प्लान्टको हो। यो जेट प्लान्ट अस्ति मरिसकेको थियो, तपाईँहरूलाई देखाएको थिएँ नि, यो आउटडोरै थिएछ कि, मैले भित्र राखेर चाहिँ यस्तो के त सबै पत्ता झरिसकेको थियो, अहिले यस्तो मजाले आइरहेको छ। अन्त यहाँ स्पाइडर प्लान्ट पनि लगाइरहेको छु त्यहाँनिर हो। मेरो ह्याङ्गिङ पटहरू किन्नुपर्ने छ। अन्त यो मनी प्लान्ट चाहिँ यतातिर ड्याम्मै यस्तो झारेर चाहिँ यो डोरीबाट उता लानुपर्ने छ, उताबाट पनि आउनु त आउँदैछ हो। अन्त यहाँबाट पनि मनी प्लान्ट नै छ, त्यो लामो भइसकिसकेको छ। अन्त त्यहाँबाट फेरि यता गएको छ हो। अन्त यतापट्टिबाट चाहिँ हार्ट ब्रोकनवाला लगाएको चाहिँ, हार्ट ब्रोकनवाला यसको बेबीहरू पुरा आउँदैछ, हेर्नुहोस् न, पुरा आउँदैछ हो। यो चाहिँ हार्ट ब्रोकन मनी प्लान्ट है साथीहरू। यसलाई यस्तो निकालौँ है। हरियो साँप आउँछ, लाउनु हुँदैन भन्छ हो, मलाई चाहिँ किन किन पुरा मनपर्छ। त्यही कारण घारी पनि अलिक त राख्नु हुँदैन, बर्खामा आउनु त आउँछ, गोडगाडहरू गर्दै गर्नु पऱ्यो है। ए मजाले यो चाहिँ मैले माइतबाट लिएको है, हार्ट ब्रोकनवाला। हेर्नुहोस् न त, यो धुप्पी पनि सानो पर्ने, घरमै काठ काट्ने बेला भइसकिसक्यो। अन्त चाहिँ अरू प्लान्टहरू, स्नेक प्लान्ट यहाँ पनि छ, यो चाहिँ हाइब्रिडवाला हो। यहाँ पनि छ। ए यो पुरा थियो, मैले मासी पठाएँ हो, यो चाहिँ एउटा रहेछ अहिले। अन्त अहिले यही हो, जेरेनियमहरू कटिङ गरेर सारिरहेको छु। मजाले फुलिदिइरहेको छ। यो अस्ति कस्तो मजाले फुलेको थियो, बाहिर पानीले कुटेर चाहिँ नि सबै मारिदियो।
यस्तै यस्तै फुलहरू छ। हो गाइजहरू, अब चाहिँ म बेसी गफ नगरिकन घरमा पोछा लगाइहाल्छु। ए त म यतापट्टि पनि देखाउँछु ल तपाईँहरूलाई। यतापट्टि पनि राखेको छु नि मैले गाइजहरू प्लान्टहरू। यो प्लान्ट राखेको छु, यो प्लान्ट राखेको छु, यो प्लान्ट राखेको छु। I love plant के साथीहरू, धेरै मनपर्छ मलाई। यो राखेको छु। खस चाहिँ म पोछा लगाउँछु। पानी यहाँ रेडी छ हो। म चाहिँ साथीहरू भ्याएँ भने चाहिँ डेली नै पुस्छु घर हो, किनभने यस्तो पुरा मैला बसिरहेको हुन्छ नि त। भ्याइनँ भने चाहिँ कहिले ग्याप रहन्छ, नत्र चाहिँ म चाहिँ डेली नै पुस्छु घर। साथीहरू म चाहिँ अब गाईको लागि खोले काट्न आँटेको यसमा राखेर। अन्त यहाँ चाहिँ यो चाहिँ मेरो हस्बेन्डले आज चाहिँ ड्युटी जानुभन्दा अगाडि नै ल्याएर यहाँ थुपारिदिइरहनु भएको रहेछ। अब यो काटेर पकाउने काम मेरो। त्यही मेरो छोरा चाहिँ स्कुलबाट पनि आइपुग्यो हो। अन्त लुगासुगा फेरेर पनि हात खुट्टा धोएर पनि अब होमवर्क गर्नुपर्छ। बस
खै खै
के लु बस, होमवर्क निकाल त, के के आएछ। म चाहिँ आँखामा कस्तो धुप्पीले झ्याम्मै भेटायो, सुतिरहेको थिएँ कि आइपुगेछ।
आमा
आँखामा झ्याम्मै धुप्पीले भेटाएको थिएँ कि गाइजहरू, दुख्यो।
आमा खै सिसा
लु होमवर्क निकालौँ न। कसको सिसा?
पापाले लिएको
पापाले ल्याउनु भएको सिसा? कहिले?
अस्ति
कुन त कस्तो सिसा ल्याउनु भयो?
ब्ल्याक कलरको यस्तो
आज त होमवर्क एउटा मात्रै आएछ त छोरा।
दुईवटा
नेपाली आएछ।
नेपाली
जोडा मिलाऊ।
यो
क ख लेख्नु आएछ। व्यञ्जन वर्ण स्वर वर्ण सकेर चाहिँ व्यञ्जन वर्ण सिकाउनु थालेछ म्यामहरूले है छोरा। ल अब म गरौँ ल। सो अब म चाहिँ नानीहरूलाई होमवर्क गराइहाल्छु, त्यहाँदेखि कहिले भरे भेट्छु है गाइस।
मम्मी खानु मन लाग्यो, मम्मी खानु मन लाग्यो।
बेहोरा चाहिँ अब उसको यस्तो छ नि त, ऊ मिठाई खानु मन पऱ्यो भनेपछि मिठाई खानु मन पऱ्यो फल्छ। नटी नहो है, यहाँ खुर्क बस। पेन्सिल इरेजर खोइ निकाल। कस्तो खालको छ भने नि उसलाई खानु मन पऱ्यो भने चाहिँ उसलाई थपक्क के त अगाडि चाहिहाल्छ। हो कौन हे? वर्षा हो? स्वर त्यस्तै लाग्यो नि त। के चाहियो? लेख्दैछ ख? कसले ल्याइदिनु भयो? पापाले हौ। पापाले अघि ल्याइदिइरहनु भएको थियो नि त। के भन्नुपर्छ दुई हात थापेर
Thank you.
उठेर भन, बस।
Thank you.
Thank you पापा भन्नुपर्छ।
Thank you, Papa.
लु म उसले चाहिँ क लेखिसक्यो, अन्त म आफैले यहाँ उसलाई ख लेख्नु दिइरहेको छु। लेख लु, लेखिसकेर खानु ल। Now are you happy?
I'm happy.
माथि माथि ब्ल्याकमा छुवाएर गर्नुपर्छ, त्यो इरेज गर।
You?
त्योहरू ठिकै छ।
असरी अन्त यसरी
पापालाई सिकाएको। लु है गाइजहरू, मेरो छोरा पनि हुर्केछ अब। पापा चेला सिकाउँदैछ कपाल कसरी खोल्नुपर्छ भनेर है। खाना खायो पापाले? छोरा मामाम खानुभयो?
हजुर।
मम्मा खाए मोले आमा आमा।
सो गाइजहरू हामी चाहिँ खाना खाएर पनि ओछ्यान आएको हो, भाँडासाँडा मलमल गरेर।
आमा मलाई के किन अलिकति मात्रै नदिनु भएको फोन?
नानी बेसी फोन हेर्नु हुँदैन है, यहाँले म पड्काउँछु है।
त्यो त
अन्त आजको भ्लग पनि यति नै थियो है। र हजुर नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। अन्त यति भन्दै नमरी बाँचे दैबले साँचे फेरि अर्को नयाँ भ्लगमा भेटौँला।
मान्छेको कपाल त कति सिल्की छ त,
अहिलेको लागि चाहिँ tata bye bye, good night साथीहरू। छोरी भए चाहिँ कपाल दामी हुन्थ्यो है, कपाल स्ट्रेट छ नि त उसको। गुड नाइट पापा, Good night छोरा, बाई बाई।
मिलिरहेको छ। Good night, bye.
Bye bye.